नमस्ते साथीहरू, आज तपाईहरूको लागि प्रथम पत्र नायवसुब्बा सेट 1 लिएर उपस्थित भएका छौँ, जुन सामान्य ज्ञान जसलाई इंग्लिशमा जेनरल नलेज भनिन्छन्, जसबाट नायवसुब्बामा 30वटा क्वेसन सोध्ने गर्छन् जीकेबाट र 20वटा क्वेसन मेन्टल एबिलिटी टेस्टबाट सोध्ने गर्छन्। र आज हामीहरू 30वटा क्वेसन जुन जीकेमा सोध्ने गर्छन् त्यो चाहिँ हामी लिएर उपस्थित भएका छौँ। त्यसैले यो क्वेसन धेरै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र अब स्टार्ट क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा रहेछ, पृथ्वीको बनावटलाई कति भागमा विभाजन गर्न सकिन्छन्? पृथ्वीको बनावटलाई कति भागमा विभाजन गर्न सकिन्छन्? जसको एन्सर रहेछ क 3 भागमा। र अर्को क्वेसन नम्बर 2, विश्वकप प्याराग्लाइडिङ सम्बन्धमा तलका कथनहरूबारे विचार गर्नुहोस्। र कथन 1 नम्बरमा रहेछ, प्रथम विश्वकप प्याराग्लाइडिङ 2018 नेपालमा सम्पन्न भयो, यो चाहिँ रङ छ। र 2 नम्बरमा रहेछ, यस प्रतियोगितामा 23 देशका खेलाडीहरूको सहभागिता रहेको थियो, 2 नम्बर सही छ, जसको एन्सर ग छ, ग हुन्छन्, 2 मात्र सही छन्। अर्को रहेछ क्वेसन नम्बर 3, डब्लुटिओको ठिक छ, डब्लुटिओको 164औं सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? जसको चाहिँ एन्सर रहेछ ग अफगानिस्तान हो। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 रहेछ, 31औं ग्रीष्मकालीन ओलम्पिकमा कति राष्ट्रहरूले सहभागिता जनाएका थिए? जसको चाहिँ एन्सर रहेछ ग 206 राष्ट्रले सहभागिता जनाएका थिए। क्वेसन नम्बर 5, तलका कथनहरू सही र गलत के हो हुन् भने पत्ता लगाउनु छन्। र कथन अमा दिएछन्, एन्जेल नामका झरना भेनेजुएलामा पर्दछन्, यो चाहिँ सही हो। सुदरल्यान्डका नामका झरना न्युजिल्यान्डमा पर्दछन्, यो पनि सही हो। अ र आ सही रहेछ। र टुगेला नामका झरना नर्वेमा पर्छन्, यो चाहिँ नर्वेमा पर्दैन, गलत हो। त्यही भएर यसको एन्सर ग हुन्छन्। अ आ ठिक छ तर इ के छ गलत छ। अर्को क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा रहेछ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्, ठिक छ। जसको एन्सर चाहिँ घ चाहिँ सही रहेछ, यसको एन्सर घ सही रहेछ, हेर्न सक्नुहुन्छ। अब ए को चाहिँ एसिया छ भने यान्जे, एसियाको कुन हुन्छ यान्जे। बी चाहिँ युरोप छ भने बी युरोप चाहिँ कुन एनसी हो। र अफ्रिका चाहिँ रहेछ भने अफ्रिकाको चाहिँ नाइल र उत्तर अमेरिकाको चाहिँ मिसिसिपी रहेछ, ठिक छ। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 7, नेपालकै अञ्चल सिमानामा नछुट्ने जिल्लाहरू कुन कुन हुन्? कुन कुन हुन्? त यसको चाहिँ 7 नम्बरको एन्सर रहेछ ख भक्तपुर, नुवाकोट र लमजुङ। भक्तपुर, नुवाकोट र लमजुङ रहेछ ख answer. Question number 8, question number 8, dot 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 क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भन्ने गरिन्छन्। क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भन्ने गरिन्छन्। अब क्वेसन नम्बर 8 मा चारवटा अप्सन दिएछ। अब 8 को चाहिँ एन्सर रहेछ ख फ्रान्सेली राज्य क्रान्ति, फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भन्ने गरिन्छ। अर्को चाहिँ क्वेसन नम्बर 9, रुसले झरना कुन जिल्लामा पर्दछन्? रूप्से झरना हुन्छ, रूप्से झरना कुन जिल्लामा पर्दछ? त 9 नम्बरको एन्सर रहेछ घ, 9 नम्बरको एन्सर रहेछ घ म्याग्दी, म्याग्दीमा चाहिँ पर्छन्, म्याग्दी जिल्लामा चाहिँ पर्छन् रूप्से झरना।
क्वेसन नम्बर 10, राष्ट्रसङ्घ लिग अफ नेसन्सको स्थापना गर्ने प्रस्ताव गर्ने डट डट हुन्, को हुन् भने यसको चाहिँ 10 नम्बरको एन्सर रहेछ क वुड्रो विल्सन, वुड्रो विल्सन हुन्, वुड्रो विल्सन हुन् क। र 11 नम्बर अर्को क्वेसन रहेछ 11, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। 11 नम्बरको चाहिँ सही कोड रहेछ ग, सही कोड रहेछ ग, ग, यो ग। अब 1 नम्बरको चाहिँ 4, बसन्त नाच, बसन्त नाच कुनमा हुन्छन्? बसन्त नाच चाहिँ नेवार जातिले गर्छन्। अर्को चाहिँ बालन नाच, बालन नाच चाहिँ छेत्री वा ब्राह्मण बालन नाच। अर्को पाङदुरे नाच, पाङदुरे नाच मगर। र घाटु नाच चाहिँ घाटु नाच गुरुङ। यो चाहिँ सही हो, ग नम्बर एन्सर। अर्को चाहिँ क्वेसन नम्बर 12, जोडा मिलाउनुहोस् समूह 1 र समूह 2। नेपालको संविधान 1962, नेपालको संविधान 1962 र भारतको संविधान 1950। अब 12 नम्बरको सही एन्सर रहेछ ख, 12 नम्बरको सही एन्सर रहेछ ख, नेपालको संविधान 1962 घोषणा विधि र भारतको संविधान 1950 चाहिँ संविधान सभाको विधि, संविधान सभाको विधि थियो। अर्को क्वेसन नम्बर रहेछ 13, संयुक्त राष्ट्रसङ्घको अग्रस्तरमा सन् 1975मा कुन ठाउँमा प्रथम विश्व महिला सम्मेलन सम्पन्न भएको थियो? जसको एन्सर रहेछ क मेक्सिको। मेक्सिको राष्ट्रमा चाहिँ महिला सम्मेलन भएको थियो प्रथम पटक। र क्वेसन नम्बर अर्को रहेछ 14, क्वेसन नम्बर 14, तलका तथ्यहरू सही वा गलत पहिचान गर्नुहोस्। जुन कथन 1मा रहेछ राणाकालीन प्रशासनिक कार्यालय खडग निकास अडा श्री तिनहरूको सचिवालय थियो। र 2 नम्बर रहेछ राणाकालमा प्रधानमन्त्री पछिको मुख्य अधिकारी वाडा काजी रहन्थे। जसको एन्सर रहेछ ग। 1 नम्बरको चाहिँ ठिक छ, तर 2 नम्बरको के छ गलत छ, 2 नम्बरको गलत छ, 1 नम्बरको चाहिँ ठिक छ। अर्को क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, उत्पादन क्षमताका आधारमा ठुलोदेखि सानो जलविद्युत आयोजनाको क्रम कुन सही हो? कुन चाहिँ सही हो भने यो जलविद्युतको ठुलोदेखि सानोको क्रम दिएछ। अब कुन क्रम चारवटा अप्सन भने कुन चाहिँ सही हो? जसको चाहिँ एन्सर रहेछ ख, ख अप्सन चाहिँ ख सही हो। मस्याङ्दी पहिला ठुलो छ, त्यसपछि खिम्ती, भोटेकोशी, त्यसपछि त्रिशुली र चिलिमे हो। अर्को क्वेसन नम्बर 16मा रहेछ जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। त अब संस्था समूह 1मा रहेछ संस्था र समूह 2मा रहेछ स्थापित वर्ष, स्थापित वर्ष रहेछ 16 नम्बरमा। जसको चाहिँ नेपालको टेलिभिजन जस्तै अब स्थापना कहिले भयो त जस 16 नम्बरको कोड चाहिँ घ सही छ, घ। नेपालको टेलिभिजन चाहिँ विक्रम सम्वत 2042 भयो र रेडियो नेपाल विक्रम सम्वत 2007 स्थापना भयो र साझा यातायात विक्रम सम्वत 2018 भयो र कर्मचारी सञ्चय कोष विक्रम सम्वत 2019 स्थापना भयो। ठिक छ, 16 नम्बरको चाहिँ एन्सर रहेछ, 16 नम्बरको एन्सर रहेछ घ। अर्को क्वेसन रहेछ ड ड डट वातावरण, क्वेसन नम्बर 17मा ड ड डट वातावरण व्यवस्थापनसँग सम्बन्धित छन् भने केसँग सम्बन्धित छन्? चारवटा अप्सन रहेछ, जसको चाहिँ सही अप्सन रहेछ घ, सही अप्सन रहेछ घ, आइएसओ स्पेस 14000 चाहिँ वातावरण व्यवस्थापनासँग सम्बन्धित छ। अर्को क्वेसन नम्बर 18, स्थापनाका आधारमा नेपालका राष्ट्रिय निकुञ्जलाई पहिलोदेखि पछि क्रममा राख्दा कुन क्रम मिल्दछन्? ठिक छ, स्थापनाको आधारमा चाहिँ राखिएको छ। ठिक छ, जुन चाहिँ पहिलो राष्ट्रिय निकुञ्ज नेपालको कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो। ठिक छ, त तीनवटा अप्सनमा चाहिँ अब त तीनवटा अप्सनमा क, ग र घमा चितवन दिएछन्, ख चाहिँ त अगाडि नै रङ भयो। ठिक छ, त्यसपछि चितवन राष्ट्रिय निकुञ्जपछि कुन राष्ट्रिय निकुञ्जको स्थापना भयो? चितवन राष्ट्रिय निकुञ्जपछि चाहिँ कुन राष्ट्रको स्थापना भयो? त सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना भयो। त दुईवटा छन्, अब दुईवटा छन् अप्सनमा क र ग, चितवन राष्ट्रिय निकुञ्जपछि सगरमाथा छन्। अब त्यसपछि कुन हो भने सेफेकसुन्डोको भयो सगरमाथा पछि। त त्यही भएर यसको एन्सर ग हुन्छन्, ग पहिला चितवन, त्यसपछि सगरमाथा, तेस्रो नम्बरमा सेफेकसुन्डो, खप्तड, मकालु, वरुण चाहिँ रहेछ। ठिक छ, र अब क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 रहेछ विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा डट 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 भनेको के रहेको छ? ठिक छ, त 19 नम्बरको एन्सर रहेछ क, 19 नम्बरको एन्सर रहेछ क, पान्डा, पान्डा, पान्डा हो, जुन विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा पान्डा रहेको छ। क्वेसन नम्बर 20, अर्को चाहिँ क्वेसन नम्बर 20 रहेछ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ठिक छ, अब साइकल, ठिक छ, साइकलको आविष्कार को हुन्? इलेक्ट्रोन, राडार, ठिक छ, यो सबै दिएछन्। त 20 नम्बरको चाहिँ 20 नम्बर कोड चाहिँ क चाहिँ सही रहेछन्, क सही रहेछ। साइकल चाहिँ 2 मेक मिलन, त्यसपछि इलेक्ट्रोन चाहिँ जे जे थोमसन, अनि राडारा सर रोबर्ट वाटसन हुन्। अर्को क्वेसन नम्बर 21, माइकल फाराडेले के आविष्कार गरेका हुन्? माइकल फाराडेले के आविष्कार गरेका हुन्? त जसको 21 नम्बरको एन्सर रहेछ ग, 21 नम्बरको एन्सर रहेछ ग, चुमुकबाट विद्युत, चुमुकबाट विद्युत चाहिँ ग आविष्कार गरे। अर्को चाहिँ क्वेसन नम्बर 22, चार्ल्स डार्विनको सम्बन्धमा देखाएका मध्ये कुन मिल्दैन? कुन मिल्दैन भने चारवटा अप्सन रहेछ। अब कुन चाहिँ मिलिरहेको छैन पत्ता लगाउनु छ। त 22 नम्बरको चाहिँ घ, 22 नम्बरको घ जुन चाहिँ मिलिरहेको छैन, सही एन्सर हो घ। बाँकी सबै तीनवटा मिलिरहेछ। डार्विनको जन्म सन् 1809 फेब्रुअरी 12 मा इङ्ल्यान्डमा भएको थियो, यो पनि सही हो। उनले the express of emotion in man and animals नामका पुस्तक लेखेका थिए। र ग डार्विनले 20 वर्षको उमेरमा विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए। यो सही, यो तीनवटा सही छ। र डार्विनले सन् 1869 मा जातिको उत्पत्ति नामका पुस्तक प्रकाशित गरेका थिए, यो चाहिँ गलत रहेछ। अर्को चाहिँ क्वेसन नम्बर 23, नेपाल र भारत बीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा को को हस्ताक्षरकर्ता थिए? को को हस्ताक्षरकर्ता थिए सन् 1950 को शान्ति सन्धिमा? जसको चाहिँ 23 नम्बरमा, 23 को चाहिँ एन्सर रहेछ ग, 23 नम्बरको एन्सर रहेछ ग, प्रधानमन्त्री मोहन शमशेर र राजदूत चन्देश्वर नारायण सिंह, चन्देश्वर नारायण सिंह चाहिँ हुनुहुन्थ्यो हस्ताक्षरकर्ता। अर्को क्वेसन नम्बर रहेछ 24, तलका मध्ये कुन चाहिँ पञ्चशीलको सिद्धान्तमा नपर्ने विषय हो? तलका मध्ये कुन चाहिँ पञ्चशीलको सिद्धान्तमा नपर्ने विषय हो। त 24 नम्बरको एन्सर रहेछ घ सुरक्षा। 24 नम्बरको एन्सर रहेछ घ सुरक्षा। र अर्को क्वेसन नम्बर रहेछ 25, देखाएका कथनहरू सही गलत के हुन् पहिचान गर्नुहोस्। अब कथन दिएछ, जुन कथन एकमा रहेछ अपराध सम्बन्धी गतिविधिलाई अन्तर्राष्ट्रिय स्तरमा नियन्त्रण गर्ने उद्देश्यले इन्टरपोलको स्थापना गरिएको थियो। इन्टरपोलको स्थापना गरेको थियो। 1 नम्बर चाहिँ सही रहेछ। र अर्को चाहिँ 2 नम्बरमा रहेछ कथन नेपाल इन्टरपोलको 123औं सदस्य राष्ट्र हो। यो चाहिँ गलत रहेछ। र 3 नम्बरमा हाल इन्टरपोलको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ। यो चाहिँ सही रहेछ। 1 र 3 सही छ, तर 2 के छ गलत छ भने अप्सन ख नम्बर सही हो। अप्सन ख नम्बर चाहिँ सही रहेछ। अर्को क्वेसन नम्बर 26, तलका कथन बारे विचार गर्नुहोस्। कथनहरू रहेछ दुईवटा, जसमा कुन माथि मध्ये कुन सही हो भने पत्ता लगाउनु छन्। ठिक छ, 26 नम्बरमा जुन कथन रहेछ 26 नम्बरको विश्व सुन्दरी 2017 मानुषी छिलन भइन्। र 2 नम्बरमा छ ब्रह्माण्ड सुन्दरी 2017 डेमी नेल पिटर्स भइन्। ठिक छ, ब्रह्माण्ड सुन्दरी र विश्व सुन्दरी। ठिक छ, जुन चाहिँ ग दुवै चाहिँ सही रहेछन्, दुवै के हो सही हो। विश्व सुन्दरी 2017मा चाहिँ मानुषी झिलन भइन् र ब्रह्माण्ड सुन्दरी चाहिँ 2017मा डेमी नेल पिटर्स भइन्। अर्को क्वेसन नम्बर 27, क्वेसन नम्बर 27मा रहेछ लोकसेवा आयोगले कहिलेदेखि अनलाइन फारम प्रणालीको सुरुवात गरेको हो? जसको चाहिँ एन्सर रहेछ, सही एन्सर रहेछ ग विक्रम सम्वत 2071 चैत्र 25 गते चाहिँ स्टार्ट भयो। अर्को क्वेसन नम्बर 28, राष्ट्रिय कृषि गणना 2068 सबैभन्दा बढी कृषि क्षेत्रफल भएको जिल्लाहरूको क्रम बढीदेखि कम कुन चाहिँ हो? कुन चाहिँ हो? जसको चाहिँ एन्सर रहेछ ख नम्बर अप्सन चाहिँ सही छ, मोरङ, त्यसपछि झापा, सर्लाही, सिराहा र सुनसरी चाहिँ रहेछ। अर्को क्वेसन नम्बर 29, क्वेसन नम्बर 29मा रहेछ चीनमा एउटा दैत्य सुतेको छ, त्यसलाई सुतिरहन देऊ, किनकि जब त्यो बुझ्नेछन् त्यसैले सारा संसारलाई हल्लाउनेछन्। माथि उल्लेखित कथन तलका मध्ये कोसँग सम्बन्धित छन्? जसको कोसँग सम्बन्धित छ भने बीआई लेनिनसँग सम्बन्धित छन्। ख, जसको अप्सन रहेछ सही अप्सन रहेछ ख। क्वेसन नम्बर 30, यो लास्ट चाहिँ क्वेसन नम्बर 30 रहेछ, जुनमा जोडा मिलाउनु छ, जोडा मिलाउनु होस्। समूह 1 र समूह 2 र कोड चाहिँ दुई चारवटा रहेछ कोड तल, क र ख अनि ग र घ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ छ ग र घ, जुन 30 नम्बरको कोड यो ग नम्बर सही छ। ठिक छ, जुन अब जोडा मिलाउँदा कुन चाहिँ मिलिरहेछ भने हेरौँ। यहाँ देवसुर सङ्ग्राम चाहिँ मदननाथ प्रसिद्ध हुन् र गुण केसरी चाहिँ भवानी बिचु हुन् र तरुनी खेती सरू भक्त हुन् र लास्ट डी नदी किनारको माझी मोहन कोइराला हुन्। अब 30वटा चाहिँ जीकेबाट जुन भिभिआई क्वेसन थियो 30वटा भयो। र अन्तमा फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला र आफ्नो सल्लाह र सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।